आफै एउटा भनौँ न, साँच्चै भन्नुपर्दा उहाँ असर्थ नपरोस्, एउटा मृत्युको मुखबाट जुझेर आफ्नो पावरफुल माइन्ड बनाएर अगाडि बढिरहनु भएको छ। उहाँले आफ्नो कुरा व्यक्त गरिसक्नु भएको छ। उहाँलाई मैले कुनै अब नयाँ टिका टिप्पणी भन्दा उहाँलाई चाहिँ मैले सजेसन पनि दिएको छु, हामी माथि आउनुहोस्, एउटा हात तल छातीमा, एउटा हात नाभिमा। उहाँले एकदमै आफ्नो योग ऊर्जाले आफ्नो शरीरमा आक्रमण भएका खतरनाक रोगहरूलाई परास्त गर्न सफल हुनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद छ। हामी कनेक्सन हामी प्रविधिले गर्न सक्छौँ, हामी ध्यान हामी अहिले जुममा गर्न सक्छौँ, भाइबरमा गर्न सक्छौँ, वाट्सएपमा गर्न सक्छौँ, एकअर्कामा हामी सल्लाह लिन सक्छौँ, होइन? हामी टिकटक मात्रै कति बनाउने, फेसबुक मात्रै कति हेर्ने, होइन? त्यस कारणले गर्दा यो योग र अध्यात्मको बाटोले उहाँको जीवन अत्यन्तै स्वस्थमय रहोस्। उहाँलाई अनगिन्ती अनेकौँ वर्षको एउटा बाँच्ने खुसीसँग बाँच्ने आधारको साथ हामी सङ्कल्पको साथ भन्छ नि, एकले फुके सुकी, सयौँले फुके नदुखी। एकले प्रार्थना गर्दा एउटा फाप पर्छ भने हामी सबैले यस्तो गहिरो प्रार्थना गर्दा उहाँको जीवन अझै सुखमय होस्। उहाँ एउटा थर्ड स्टेजको ओभरीले क्यान्सरको यस्तो अवस्थाले उहाँ गर्नुभयो, तर पनि उहाँ आजको हिम्मत र साहसका साथ हामीलाई पनि केही सल्लाह सुझाव दिन मन लाग्यो र हामीले स्टुडियोबाट यो शारीरिक तथा मानसिक स्वास्थ्य क्लबबाट हामीले उहाँलाई सुस्वास्थ्य र दीर्घायुको शुभकामना अर्पण गर्दै आज हामी मन मस्तिष्क दिलदेखि हाँसेर उहाँको सुस्वास्थ्यको कामना गर्ने है त। ल स्वास्थ्य तल तल हात ल अब म हँसाउँछ नि है त। ल रेडी 1 2 3 गो। ल एक राउन्ड उहाँले जहाँ जुन रोगलाई आक्रमण गरेको छ, हामी महिला दिदीहरूको एकदम कठोर संवेदनशील अङ्ग ओभरीलाई सम्झेर यस्तो जोडले हाँस्नु कि आफ्नो मेरो सीमामै छैन। रेडी वाह।
यस्तो गर्दा हामी।
यति गरेपछि पक्कै पनि उहाँको रोग अवश्य भाग्छ। ल उहाँलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना अर्पण गरेँ। सर म्यामले के भन्ने हुनुहुन्छ?
सबैजनालाई जय गुरुदेव। मेरो परिचय त मैले अस्ति पनि दिइसकेको छु। मेरो नाम सुविधा श्रेष्ठ, म बिर्तामोडमा बसिरहेको, बिर्तामोड झापामा। म चाहिँ यो थर्ड स्टेज क्यान्सरबाट निको भएर यतिकोमा आइसकेको छु। हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिले त म गुरुलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले केही कुरा सिकेँ उहाँबाट। मैले केही कुरा सिकेर म लिएर जाँदैछु झापामा, होइन। सबैजनालाई मलाई यति राम्रो माया साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धन्यवाद। योगा चाहिँ हाम्रो जीवनमा एकदमै जरुरी छ। अझै योभन्दा पनि अलिकति समय बढाएर तपाईँहरूले प्राणायाम पनि गर्नुहोस्, आफ्नो लागि गर्ने हो, होइन। 15 मिनट 20 मिनटबाट सुरु गर्नुहोस्, बढाएर समय बढाएर। यो प्राणायामले पनि तपाईँहरूलाई धेरै नै राम्रो गर्छ, धेरै नै यो मानसिकलाई पनि राम्रो गर्छ, हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्छ। यति मात्रै नै हुँदैन हामीलाई, होइन। यो भनेको त हाम्रो शरीरको लागि शरीर खुलाउने एक्सर्साइज मात्रै हो यो भनेको। मेन भनेको हामीलाई यो के अरे मानसिकबाट चाहिँ मुक्त हुन, फ्रेस हुनको लागि चाहिँ हामी योगा आएको हौँ। यो प्राणायाम चाहिँ तपाईँहरूलाई एकदमै जरुरी छ। अहिलेको उसमा हामी सबैलाई जरुरी छ। प्राणायाम चाहिँ अलिकति भए पनि समय 10 मिनट 15 मिनट बढाएर गर्नुहोस्, म यति नै भन्न चाहन्छु। हजुरहरू सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ।
हस्
मैले नयाँ नयाँ साथीहरू के चिनेँ,